भुइँमा खसालेर मलाई लात्तै लात्तैले प्रहार गर्नुभयो, जुत्ताले प्रहार गर्नुभयो। उहाँले उठाउन सकिरहेको थिएन। ल हेर्नुहोस्, यो एउटा पीडितले हातभरि चोट लागेको छ नि, हातभरि चोट लागेको छ, हेर्नुहोस्। किनभने प्रहरीकै अगाडि आएर एन महरका श्रीमतीले आएर हामीलाई कुटपिट गर्छ, एन महरको श्रीमती रक्षा बमले टिप्पणले उडाइदिन्छौ भनेर जाँदा जाँदै गाडीमै भन्नुभएको छ प्रहरीकै अगाडि। भनेपछि उहाँलाई त हरेक कुरा छुट्छ। र म एमालेका हाम्रा केपी ओली हुनुहुन्छ माननीयज्यू होइन, सबै हात जोडेर भन्छु, बा केपी बा, यस्ता व्यक्तिहरूलाई साधारण सदस्य नराखिकन दरखास्त यिनीहरूलाई निष्कासित गर्नु पर्यो, हटाउनु पर्यो यस्ता व्यक्तिहरूलाई। रश्मिला धामी मङ्सिरको 5 गते उच्च अदालत पाटनमा उहाँ आफै पक्राउ पर्न जानुभएको थियो, किनभने उहाँको पेशी पनि चलिरहेको थियो। जघन्य अपराध, बलात्कार जस्तो जघन्य अपराधको परमादेश चल्न लागेको आज 1.5 वर्ष जति भयो उच्च अदालत पाटनमा। र त्यसै क्रममा उहाँ 5 गते म पक्राउ पर्छु, म लुकेर म बस्दिनँ, म यदि म ठिक छ मैले गलत गरेको छु भने मलाई कानुन बमोजिम सजाय होस्, होइन भनेपछि अनुसन्धान त एन महरलाई पनि त हुनुपर्छ भनेर उहाँ चाहिँ सडकमा निस्किनु भयो हिजोको दिनमा 5 गते, मङ्सिर 5 गते। तर उहाँ चाहिँ रश्मिला धामी मङ्सिर 5 गते उच्च अदालत पाटनको ढोकामा उहाँ जान साथ उहाँको भाइ एन महरको भाइले चाहिँ उहाँलाई लात किकले हानेर उहाँलाई तल पछार्नु भयो। र पछाडिसकेपछि उहाँले चाहिँ पेट्रोल पदार्थ पिउनु भयो, त्यसपछि उहाँले विष खानुभयो। मेरो यति लामो किन मलाई 1.5 वर्षदेखि मलाई दुगाइ गरिरहेछ, मलाई दुःख दिएको दिइ गरिरहेछ, न्याय छिटो छरितो न्याय भनेर भन्छ यो न्यायालयले अदालतले, तर मलाई चाहिँ 1.5 वर्षदेखि किन मलाई धाउन लागिरहेको छ भनेर उहाँ चाहिँ प्रतिशोध गर्दै जानुभएको थियो उच्च अदालत पाटनमा होइन। र उहाँलाई चाहिँ पक्राउ गर्नुको कारण पनि एन महरहरूबाट, एन महरको भाइले नै दिनुभएको छ उहाँलाई आपराधिक लाभ मुद्दा, हनी ट्याप भन्छ त्यो मुद्दालाई होइन। आपराधिक लाभ मुद्दामा उहाँलाई चाहिँ पक्राउ 30 वैशाखको 30 गते नै उहाँलाई पक्राउ पर्ची काटिसकेको रहेछ, पक्राउ पर्ची काटिसकेको रहेछ। र म एउटा पीडित भएको नाताले होइन, मैले हिजोको दिनमा जिल्लाबाट मैले न्याय पाएँ, काठमाडौँ जिल्ला अदालतदेखि न्याय पाएर मेरो अभियुक्त अपराधी चाहिँ अहिले कारागारमा सजाय काटिरहनु भएको छ। त्यो नाताले पनि म एउटा पीडित हो र एउटा पीडितले अर्को पीडितलाई सहयोग गर्नु मेरो दायित्व, मेरो धर्म, मेरो कर्तव्य हो होइन। मलाई पटक पटक एन महरको श्रीमतीले फोन गर्नुभयो, एन महरजीले पनि फोन गर्नुभयो मलाई पटक पटक, तपाईँ त्यो केसमा नलाग्नुहोस्, उहाँ चाहिँ आपराधिक लाभ मुद्दामा उहाँलाई पक्राउ पर्ची काटिएको छ, उहाँ हनी ट्यापर हो भनेर पनि उहाँले फोन गर्नुभयो, मसँग प्रत्यक्ष रेकर्ड छ मसँग होइन। मेरो जवाब के थियो भनेपछि ठिक छ, रश्मिला धामी यदि हनी ट्यापर हो, प्रमाण छ, प्रमाणित हुन्छ भने नेपालको कानुन अनुसार कडाभन्दा कडा कारवाही हुनुपर्छ रश्मिला धामीलाई। यदि होइन रश्मिला धामीले न्यायको आवाज उठाउँदाखेरि उहाँको आवाज दबाउनको निमित्त यो गरिएको षड्यन्त्र हो भनेपछि कडाभन्दा कडा कानुनी कारवाही दायरामा एन महरलाई ल्याउनु पर्छ, हाम्रो माग है। र आज हामी यो ठाउँमा हिजो आउने भन्दा भन्दै पनि आउन पाइएन, त्यो पेशीले गर्दाखेरि पेशी स्थगित पनि भयो। त्यसपछि तपाईँको कार्यक्रम तपाईँहरू यहाँदेखि फर्केर पनि जानुभयो। र रश्मिला धामी र हामीहरू चाहिँ म चाहिँ पसलमा थिएँ, रश्मिला धामी चाहिँ यही फोटो हेर्न सक्नुहुन्छ, यही फोटो, यही ब्यानर होइन, यो ब्यानरमा के लेखिएको छ तपाईँहरू अनुमान गर्नुहोस्। म मेरा नेपाली दाजुभाइ जनताहरूमाझ म यो देखाउन चाहन्छु होइन। यो हेर्नुहोस्, यसमा के नराम्रो लेखिएको छ, त बलात्कारी होस् एन महर, त बलात्कारी होस् भनेर त लेखिएको छैन नि यसमा त। बलात्कार आरोप लागेका एन महरलाई कानुनी दायरामा ल्याउन पर्यो भनेर लेखिएको छ नि त यसमा होइन। हामीले त तुरुन्तै उसलाई चाहिँ दाग लगाएको छैनौँ, ट्याग लगाएको छैनौँ नि, त बलात्कारी होस् तैँले सजाय पाउनुपर्छ भनेर भनेको छैनौँ, तर बलात्कार आरोप लागेको व्यक्ति हो होइन, कानुनले कटघरामा उभ्याउनु पर्छ, उच्च अदालत पाटनले परमादेश दिनपर्छ भनेर लेखिएको छ त्यसमा, सरासरी हेर्नुहोस्। तर रश्मिला धामी हिजो माइती घर मण्डलामा पेशी स्थगित भइसकेपछि माइती घर मण्डलामा उहाँ यो ब्यानर लिएर बस्नुभयो हिजो होइन। म चाहिँ पसलमा थिएँ, चिया खाने भनेर म भित्र बसिरहेको थिएँ, जो कि म रश्मिला धामीसँग थिँदा पनि थिएन, म छुट्टै पसलमा थिएँ म। अनि अचानक एउटा ग्रुप आयो, त्यही करिब 1:30 बजीतिरको कुरो हो, 1:30 बजे 2 बजीतिर कुरो हो है। एउटा ग्रुप आयो, कमसेकम 10-12 जनाको ग्रुप आयो। र ग्रुप आइसकेपछि रश्मिला धामीलाई यस्तो निर्मम तरिकाले कुट भयो, कुटपिट भएको छ, यति निर्मम तरिकाले कुटपिट भएको छ कि त्यो हेर्न सकिनँ। म पसलभित्र बसिरहेको थिएँ, त्यहाँदेखि म जुरुक्क उठेर बाहिर आएँ म, होइन, जुरुक्क उठेर बाहिर आएँ, किनभने म एउटा पीडित हो। मेरो आँखाको अगाडि कुनै पीडितलाई यसरी निर्मम कुटपिट गरिरहेको छ भने म चुप लाएर बस्न सक्छु त? सक्दिनँ। मेरो नाममा मलाई अभियन्ताको ट्याग लगाएको छ, तर म अभियन्ता भन्दा म आफूलाई रुचाउँदिनँ, मन पनि पर्दैन मलाई अभियन्ता। तर म एउटा पीडित भएको नाताले अर्को पीडितलाई निर्मम कुटपिट गरेको म हेर्न सक्दिनँ। म बाहिर आएँ, म उठेर बाहिर आएँ। बाहिर आइसकेपछि उहाँलाई चाहिँ 10-12 जना ग्रुपले चाहिँ लछार पछार गरेर कपाल समेत समातेर, जो यो हेर्नुहोस्, यहाँ देखाउन सक्छु म, यहाँ हेर्नुहोस्, यो तपाईँहरूको यहाँ लागेको छ, हेर्नुहोस् यो कपाल समेत समातेर भुत्ल्याउनु भयो उहाँलाई। त पुरै त्यो माइतीघर मण्डलामा सबैजनाले भुत्ल्याउनु भयो। प्रहरीकै अगाडि भुत्ल्याउँदाखेरि प्रहरी के हेरेर बस्यो? महिला प्रहरी एकजना मात्रै हुनुहुन्थ्यो त्यहाँ, महिला प्रहरी एकजना मात्रै हुनुहुन्थ्यो। त्यसपछि म पनि बाहिर निस्किँदै आएँ, के भयो के भयो, लौ न रश्मिलालाई बचाउनु पर्यो, लौ न गुहार गुहार भन्न लाएँ मैले, होइन। र मैले मेरो मोबाइलबाट लाइभ बनाइरहेको थिएँ। मलाई चाहिँ एमआरको श्रीमती, नाम मलाई थाहा छैन, नाम यही जाहेरीमा छ नाम, होइन, एमआरको श्रीमती रक्षा बम, राजमती बम भन्ने रक्षा बम, अनि अरू अन्य त्यहाँको 10-12 जना हुनुहुन्थ्यो महिलाहरू आएर म माथि अट्याक गर्नुभयो। मलाई कुटपिट गरेर मलाई भुइँमा खसालेर मलाई लात्तै लात्तैले प्रहार गर्नुभयो, जुत्ताले प्रहार गर्नुभयो उहाँले, होइन। मेरो यो यताको हात चलिरहेको छैन, रातभरि सुत्न सकिरहेको छैन, भित्र यो घाउ भएर निलो डाम भएको छ। तपाईँले म खोलेर पनि देखाउन सक्छु, यो भित्र निलो डाम भएको छ, घाँटी उठाउन सकिरहेको छैन, घाँटी पछाडि निलो डाम भएको छ। खुट्टामा हेर्न सक्नुहुन्छ तपाईँहरू, म तपाईँलाई खुट्टामा देखाउँछु, ल हेर्नुहोस् यहाँ, तपाईँहरू खुट्टा हेर्न सक्नुहुन्छ यहाँ, ल हेर्नुहोस् यहाँ, यस्तो तरिकाले हान्या छ, यस्तो तरिकाले हान्या छ, होइन। यो खुट्टा हिजो उठाउन सकिरहेको थिएन, ल हेर्नुहोस्, ल यो एउटा पीडितले, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मजाले खिच्न सक्नुहुन्छ, हातभरि चोट लागेको छ नि, हातभरि चोट लागेको छ, ल हेर्नुहोस् है। एउटा पीडितले माइती घर मण्डलामा न्याय माग्न बस्दाखेरि आएर एम महरका श्रीमती राजमती बम, रक्षा बम भन्ने र उहाँहरूको भाइहरू लगायत आएर एउटा पीडितको मुख बन्द गराउन टाल्न त उहाँले संविधानले पनि दिएको छैन होला नि, होइन र? संविधानले त दिएकै छैन संविधानले त फेरि किन उहाँहरू बचाउन संरक्षण आउनुहुन्छ? हाम्रो भनाइ के हो भनेपछि ठिक छ, एमआरले गलत गरेको छन्, अपराध गरेको छ भने त्यस्ता व्यक्तिलाई कानुनी कटघरामा उभ्याउन पर्छ। नेपालको कानुनभन्दा ठुलो कुनै पनि राज्य सत्ता शक्ति को पनि छैन। उहाँले चाहिँ कानुनी कटघरामा उभ्याउनुको सट्टामा आएर सडकमा आएर निर्मम कुटपिट गर्ने, अभद्र व्यवहार गर्ने, गाली गलौज गर्ने आएर उहाँले चाहिँ एउटा न्याय माग्न बसेको एउटा महिलामाथि चाहिँ उहाँले आवाज बन्द गराउनु खोज्नु भनेको पनि कता कता शङ्काको धुवाँ निस्किएको महसुस हामीले गर्दछौँ। हामी मात्रै होइन, सम्पूर्णलाई महसुस गर्दछौँ। किनभने आरोप त लागेकै थियो, आरोप त लागेकै छ, विचाराधीन अवस्थामा चलिरहेको छ मुद्दा, होइन। विचाराधीन अवस्थामा चलिरहेको मुद्दामा एउटा पीडितले ल ठिक छ, रश्मिला धामी माइतीघर मण्डलामा बिहान लगेर बस्यो रे, होइन। उहाँहरू निर्दोष हुनुहुन्छ भने आएर माइतीघर मण्डलामा पीडितको आमरण अनसन धरना किन बिथोल्न आउनुभयो? यसले पनि धेरै ठुलो शङ्का गर्छ। र आज म एउटा कुरा के भन्न चाहन्छु भने, होइन, हामीले चाहिँ पार्टीलाई, कुनै पनि पार्टीलाई हामी उठाउँदैनौँ, पार्टीलाई हात पनि उठाउँदैनौँ, पार्टीलाई हामी छुँदा पनि छुँदैनौँ। किनभने पार्टी कसैको गलत हुँदैन। पार्टीभित्र जुन व्यक्ति अराजक त्यस्ता बलात्कारी व्यक्तिहरूले गर्दाखेरि पार्टी बदनाम भएको हुन्छ। भोलि यो ठाउँमा, यो रश्मिला ठाउँमा अथवा एनमारको ठाउँमा पार्टीका अरू अन्य व्यक्तिहरूको नाम यदि जोडिन्छ, गाँसिन्छ भने हामीलाई म जस्तो पीडितलाई बोलाउँछन् भनेपछि हामी उहाँहरूको विरुद्ध पनि बोल्न जान्छौँ, यदि प्रमाण छ भने, प्रमाण छ भने मात्रै है, प्रमाण छैन भने हामी बोल्न जाँदैनौँ। किनभने अदालतले हेर्ने भनेको प्रमाण नै हो। अदालतले भन्छ बयान, बलात्कारको बयान र जाहेरीले मात्रै करेनी भएको हो भन्ने कुरा हुँदैन, प्रमाण पनि चाहिन्छ भनेर अदालत, सर्वोच्च अदालतले खण्डन गरेकै छ, भनेकै छ, प्रमाण पनि चाहिन्छ, होइन। र प्रमाण के छ? एक महरमाथि बलात्कारको आरोप लागेको छ, प्रमाण के छ भन्दाखेरि तपाईँलाई म प्रमाण सुनाउँछु है। ल्याउनुहोस्। उहाँसँग प्रमाण के छ भन्नुभयो है। ल प्रमाण चाहिँ म सुनाउँछु त तपाईँहरूलाई, सुन्नुहोस् है।
बोल्नु।
सुन्नुभयो? सुन्नुभयो? उहाँको आवाज हो नि त यो। हटा लुगा, हटा लुगा, हटा। एक नम्बरको आवाज हो कि होइन? भोलि यो ल्याबले जाँच गर्ला नि, यो पनि उच्च अदालतमा हालिएको छ। यो हटा, एउटा नारीको अस्मिता लुट्नलाई यति तत्पर, यति आतुर। अनि उहाँको श्रीमती भन्नुहुन्छ प्रमाण के छ, प्रमाण खै, प्रमाण, प्रमाण खै भन्नुहुन्छ। उहाँ त प्रत्यक्ष एनमरको आवाज हो होइन, यो फेक बनाएको हो कि होइन? भोलि त ल्याबले जाँच गर्ला, भोलि अदालतमा हामीले पेस गरिसकेपछि अदालतले टेस्ट गराउला नि त यो त, होइन र? तर उहाँहरूले चाहिँ बारम्बार आमरण अनसन, पीडितको धरना, पीडितको ब्यानर उहाँहरूले अवरोध गर्नु, कुटपिट गर्नु भनेको उहाँहरू 101 होइन, उहाँहरूले 1001% उहाँहरू दोषी हुनुहुन्छ भन्ने जनाउँछ। र आज यो ठाउँमा बसेर के भन्छु भने यस्ता यस्ता व्यक्तिहरूले गर्दाखेरि पार्टी बदनाम भएको छ होइन। भोलिको दिनमा यस्ता व्यक्तिहरूलाई राखेर पार्टी बदनाम गराउनु हो कि यिनीहरूप्रति कडाभन्दा कडा कारवाही गर्छ पार्टीले पनि? पार्टीले कारवाही कहिले गर्ने त? पार्टीले कारवाही गर्न पर्दैन। सडकमा खुलेआम सडकमा यसरी बलात्कारका केसहरू आइरहेको छन्, तपाईँको पार्टीलाई बदनाम गरिरहेको छन्, अनि यस्ता व्यक्तिहरूलाई कारवाही गर्ने कि संरक्षण गर्ने? ल भन्नुहोस् त। अनि आज चाहिँ हामी माइतीघर मण्डलामा, त्यो माइतीघर मण्डला जुन हिजो हामी माथि जुन गाली गलौज कुटपिट भएको थियो, मैले प्रमाण पनि देखाएँ, यत्रो कपाल पनि लुचिएको थियो। र अहिले चाहिँ हामी जाहेरी लिएर गयौँ। हेर्नुहोस्, अनमनगर चौकीमा हामी जाहेरी लिएर गएको छौँ। यसमा सरासर लेखिएको छ, बुङ्गल नगरपालिका वडा नम्बर 2 बझाङ जिल्ला अस्थायी घर ठेगाना भई हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 8 ग्रिनल्यान्ड काठमाडौँ बस्ने धनसिंह धामीको नातिनी अर्जुन धामीको छोरी अन्दाजी वर्ष 27 की रश्मिला धामी, रश्मिला कुमारी धामी, मोबाइल नम्बर यति यति भनेको छ होइन। उहाँले चाहिँ अभद्र संयुक्त जाहेरी दरखास्त, ल हेर्नुहोस्, यो जाहेरी दिनुभएको छ, नाम खुलाउनु भएको छ। यसमा सिर्जना श्रेष्ठ अन्दाजी 40 को अनु रोकाया खुलाएको छ है, बाबुको नाम नखुलेको अन्दाजी वर्ष कि दिविशा शर्मा होइन। अनि राजमती रक्षा भन्ने राजनीति बम मोबाइल नम्बर यति खुलाएको छ होइन। कसुर गर्ने व्यक्ति बाबुको नाम रजनी महर, सरिता महरको बुवा नाम थर्न नभएको, सुजना श्रेष्ठको बुवाको नाम थर्न, रक्षा भन्ने राजनीति बमको बुवाको नाम थर्न विष्णुबहादुर बम होइन। यहाँ यसरी खुलाइएको छ। यिनीहरूलाई अब प्रहरीले कारवाही गर्छ कि गर्दैन होइन? ठिक छ, हिजोको दिनमा एउटा रश्मिला धामीको मोबाइल पनि लुटियो। ल हेर्नुहोस्, खुलेआम सडकमा आएर गुन्डागर्दी जसले गर्छ भने पीडितको मोबाइल प्रमाण, यो प्रमाण त कहाँ कहाँबाट उसले चाहिँ कताबाट राखेर रहेछ, यो प्रमाण आज देखियो, भेटियो पनि यो प्रमाण। तर उहाँ पीडितको चाहिँ मोबाइलै लिएर जानुभयो, मोबाइलै चोरेर लिएर जानुभयो। कसले चोरेर लिएर जानुभयो? राजमती बम भन्ने महिलाले। उहाँको माथि परेको छ, उजुरी पनि परेको छ, निवेदन पनि दिनुभएको छ उहाँले, तर प्रहरीले दर्ता गरेको छैन, प्रहरीले दर्ता गरेको छैन। र आफ्नो न्यायको लागि आवाज उठाउँदाखेरि यसरी दिन दहाडे गुन्डागर्दी गर्छन् भनेपछि जुन सत्ताधारीबाट जुन बलात्कार भएका छन्, सत्ताधारीबाट जुन अन्याय परेका छन्, उनीहरू कहाँ जाने ती दिदीबहिनीहरू? उहाँले हिजो भन्दै हुनुहुन्थ्यो के छ प्रमाण, प्रमाण के छ, प्रमाण के छ? यो प्रमाण होइन त, यो हटाउनुहोस्, यो तान्नुहोस्, यो खोल्नुहोस्, हर्नु भएको छ, देख्नु भएको छैन? यो प्रमाण होइन, यो प्रमाण बाहेक अरू कति प्रमाण चाहियो, कस्तो प्रमाण चाहियो त होइन? एउटा पीडितले बिहानै राख्न नपाउने, संविधान हनन गर्नलाई यिनीहरू आतुर पर्ने। र योभन्दा अगाडि एनमोहरले योभन्दा अगाडि एउटा कलेजमा पनि त गुन्डागर्दी गर्नुभएको थियो, कति मैले न्युज पनि देखेँ उहाँको, कहाँ बन्दुक लिएर हिँड्नु भएको थियो, कहाँ गोली पनि चलाउन लाउनु भयो, एकजना मान्छे मृत्यु पनि भएको छ त्यसमा, घाइते पनि भएको छ होइन त्यहाँ। भनेपछि उहाँको त चरित्र त पहिल्यैदेखि खराब रहेछ त चरित्र, होइन र? होइन, आज यो ठाउँमा आएर म बोल्दाखेरि उहाँले मलाई मार्न सक्नुहुन्छ, किनभने अनामनगर प्रहरीको अगाडि, वृत्त प्रहरी सिंहदरबारकै अगाडि आएर, प्रहरीको अगाडि आएर मलाई त हिजो यति मर्नसम्म त्यो मेरो रेकर्ड चाहिँ हरेक सीआईडी अनुसन्धान भाइहरूसँग छ, जो माथिसम्म पनि पुगेको होला, मलाई विश्वास छ माथिसम्म पुगेको होला। मलाई आएर सडकमा आएर यसरी मलाई निर्घात गरेर कुटपिट गर्नुहुन्छ भने रश्मिला धामी त एउटा पात्र मात्रै हो, न्याय माग्ने पात्र मात्रै हो, होइन र? अनि उहाँको केसमा चाहिँ कुनै मिडियाले नलिने, भ्युज नलिने, कुनै मिडियाले चाहिँ भिडियो नबनाउने। किन नबनाउने? एमाले पार्टीबाट सम्बन्धित हुनुहुन्छ। किन एमाले चाहिँ अपराध गर्न पाउँदैन? कि एमाले अपराध गरेको छुट्छ र अपराध गर्नलाई? माओवादीले अपराध गर्न छुट्छ, राप्रपाले अपराध गर्न छुट्छ, रासपाले अपराध गर्न छुट्छ? कसैलाई पनि छुट्छन्। आज त देख्दै हुनुहुन्छ को कहाँ को कहाँ कसको अनुसन्धान भएर चाहिँ देखिरहनु भएको छ नि तपाईँहरूले। छुट अपराध कसैलाई पनि छैन, कुनै पनि पार्टीको व्यक्तिलाई छैन। तर यहाँ पार्टी खराब होइन, पार्टीमा लागेका व्यक्तिहरू खराब हुन्छन्। र त्यसैले म भन्छु, म उच्च अदालतमा ध्यान आकर्षण गर्न चाहन्छु कि म लगायतका मेरा पीडित बहिनीहरूलाई न्याय मिल्छ र एमआर विरुद्धको जुन चलिरहेको छ परमादेश, छिटोभन्दा छिटो परमादेश जारी गरेर यस्ता अपराधी कुख्यात व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुहुन्छ होला भन्ने म विश्वस्त छु, आशा छु। र हरेक पीडितहरूले न्याय पाउनुहुन्छ। तपाईँहरू न्यायालयप्रति अविश्वास चाहिँ नहुनु, होइन? अब कहिले काहीँ चाहिँ गाह्रो हुनसक्छ, किनभने जहाँ सत्ता शक्ति र कृपावाद जोडिन्छ त्यहाँ अलिकति गाह्रो हुन्छ। र तपाईँहरू दया र तपाईँहरू धैर्य गर्नुहुन्छ भनेपछि तपाईँहरूले अवश्य न्याय पाउनुहुन्छ, जसरी मैले न्याय पाएको छु, होइन? र आज एउटा बहिनीले रश्मिला धामीले न्याय माग्न आउँदाखेरि आज रश्मिला धामी लगायत 10 गते पनि हामीलाई कुटपिट गरेको थियो र के अरे समीक्षा कोइराला, आरती रावल गिरी र तपाईँको हर्क धामी र रश्मिला बुवाकोलाई कुटपिट गरेर प्रहरी असैको पनि दाँत भाँचिएको थियो, त्यो रेकर्ड पनि थियो। उहाँहरूलाई 3 जनालाई गिरफ्तारी गर्नुभयो, मुद्दा चलाउने भन्नुभयो। त्यसपछि अनामनगरमा हाम्रा, अब म के भनौँ, म प्रहरीप्रति म धेरै विश्वस्त छु र प्रहरीप्रति म कहिले नकारात्मक म बोल्दा पनि बोल्दिनँ होला, कहीँ जाहिरी ढिलो सुस्ती होला, कहीँ जाहिरी म अलिकति दबाब पऱ्यो होला, त्यो कुरा म मान्छु, होइन, स्वाभाविक पनि हो। अब प्रहरी सङ्गठन पनि अब आफैले चलेको होइन र संविधान सहित संविधान अनुसार पनि चल्दैन। प्रहरी सङ्गठन चल्ने भनेको सत्ता र शक्तिले मात्रै चल्ने हो, प्रहरी सङ्गठनलाई म दोषी दिन चाहन्न। र अस्ति पनि हाम्रो मङ्सिरको 10 गते हामीलाई कुटपिट गर्दाखेरि एकजना हाम्रो अनुसन्धान भाइको पनि दाँत फुस्केको थियो, होइन, दाँत फुकाल्नु भएको थियो, गम्भीर घाइते हुनुभएको थियो। उहाँहरूमाथि चाहिँ मुद्दा चलाउनु भनेर हतकडी सट्कडी लाएर उहाँको मेडिकलहरू पनि गरियो, होइन। तर उहाँलाई चाहिँ बिहान, उहाँलाई त्यही दिन हामीलाई चाहिँ 10:30 बजे छोड्नुभयो र उहाँलाई चाहिँ 8:30 बजे छोडिहाल्नुभयो है। भनेपछि प्रहरीमाथि एउटा थ्रेट हुँदो रहेछ भन्ने प्रमाणित नै छ, जगजाहिर छ यसको लागि, होइन। प्रहरीलाई हामी दोष दिँदैनौँ। तर यहाँ के छ भने एनआरलाई आरोपित भन्न नपाउनु, एनआरको माथि के अनुसन्धानै हुन नपाउनु। रश्मिला धामी हिजो आपराधिक लाभ मुद्दामा आज 25-26 दिन त बसियो नि, बसिनन् ल यिनी, रश्मिला धामी बसिन्, होइन। यिनीमाथि प्रमाणित भएको छ भने चाहिँ यिनले कडाभन्दा कडा सजाय पाउनुपर्छ, कारवाही हुनुपर्छ। तर यिनलाई चाहिँ फसाउन खोजियो, फसाउन खोजियो, अझ पनि फसाउन खोजिरहेको छ। तर अब रश्मिला धामी सडकमा आएको छ, या त रश्मिला धामीलाई न्याय दिन्छ या त रश्मिला धामी सँगसँगै यो आरती गिरीलाई पनि सडकमै मार्नुपर्छ। राज्यले, न्यायालयले यसको जिम्मा लिनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ। आज हामीले यो जारी लिएर आएको छौँ, तपाईँहरूको अगाडि जाहेरी देखाएको छौँ। यो यदि जाहेरी दर्ता भएन भने हामी डिएसपी विरुद्ध पनि सडकमा बस्छौँ हामी, किनभने यो दिनकै दिन हामीलाई सडकमा आउने, पिट्ने, हामीले कसैको घरबाट तिमीहरू सेक्युरिटी गार्ड दियो भने होइन, हामीलाई माइतीघर मण्डलामा बसिरहँदाखेरि हामीलाई सेक्युरिटी गार्ड दिनुहोस्, हाम्रो सुरक्षा गर्नुहोस् भन्दाखेरि हामीले कसैको व्यक्तिगत घरबाट प्रहरी तिम्रो दिदी पनि बोलाइ लिएर आऊ भनेर भनेका छन्। राज्यले खटाएको प्रहरी मागेको हामीले सुरक्षामा, कसैको व्यक्तिगत घरदेखि हामीले दिदी पनि मागेको छैनौँ, दाइ भाइ मागेको छैनौँ। राज्यकाले खटाएका सुरक्षाकर्मी हाम्रो सेक्युरिटी गार्ड गर्नु पर्यो, हामीलाई सुरक्षा दिनु पर्यो। किनभने प्रहरीकै अगाडि आएर एनआरका श्रीमतीले आएर हामीलाई कुटपिट गर्छ, ज्यान मार्ने प्रयास गर्छ भने हाम्रो त यिनीहरूले हिजो हामीलाई भनेका छन् टिप्परले उडाइदिन्छौँ रे, टिप्परले उडाइदिन्छौँ। एनआरको श्रीमती रक्षा बमले टिप्परले उडाइदिन्छौँ भनेर जाँदा जाँदै गाडीमै भन्नुभएको छ प्रहरीकै अगाडि। ल भन्नुहोस्, भनेपछि उहाँलाई त हरेक कुरा छुट्छ, हरेक कुराहरू छुट्छ। र म एमालेका हाम्रा केपी ओली हुनुहुन्छ माननीयज्यू, होइन, सम्मानित प्रधानमन्त्री हुनुहुन्छ उहाँ केपी ओली, र एमाले पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। म बा हजुरलाई के भन्न चाहन्छु भने यस्ता व्यक्तिहरूले तपाईँ र तपाईँको पार्टीलाई बदनाम गरेको छ। यस्ता व्यक्तिहरूलाई समयमा आँखा खोल्नुहोस् र समयमा यिनीहरूलाई एउटा साधारण सदस्य नहुने गरिकन पार्टीदेखि निष्कासित गरिदिनु पर्यो।
तब बल्ल तपाईँको पार्टी सुरक्षित हुन्छ। नत्र यस्ता व्यक्तिहरूले गर्दाखेरि एमाले यति धेरै बदनाम भएको छ, यति धेरै बदनाम भएको छ कि यसको कुनै कुनै शब्द छैन। अनगिन्ती हरेक जनताको हृदयमा बस्नलाई सफल भएको थियो एमाले। तर अहिले यस्ता यस्ता एक महर जस्ता व्यक्तिहरूले गर्दाखेरि आज दुर्गन्धित भएको छ एमाले पार्टी। त्यसैले म दुई हात जोडेर भन्छु, बा केपी बा, यस्ता व्यक्तिहरूलाई साधारण सदस्य नराखिकन दरखास्त यिनीहरूलाई निष्कासित गर्नु पर्यो, हटाउनु पर्यो यस्ता व्यक्तिहरूलाई।